साथीहरू, यहाँ चाहिँ अब खेल स्टार्ट हुन लागेको छ। हाम्रो सायाबुङ खेल सङ्घ र नालेबुङ भर्सेस बिच चाहिँ खेल आज सुरु हुन लागेको छ। सेवा आमा सन्चै हुनुहुन्छ? कति राम्रो। साथीहरू, हाम्रो बल कार्यक्रम चाहिँ चलिरहेको अवस्था छ, तैपनि हामी चाहिँ अब
नमस्ते नमस्ते।
घरतर्फ लाग्दैछौँ। हेलो एभ्रिवान, सम्पूर्णमा सेवा साथीहरू। अनि आरामै हुनुहुन्छ साथीहरू? आराम नहुने कुरा चाहिँ भएन, एकदम आराम हुनुपर्छ है साथीहरू। अनि मात्रै यसरी भिडियोमा तपाईँ हामी आइन्छ। अनि साथीहरू, आज पनि हामी आमा छोरी चाहिँ चिरिच्याट्टै भएर भिडियो स्टार्ट सँगसँगै ग्राउन्डतर्फ लागेको साथीहरू। 11 गतेदेखिको हाम्रो फुटबल सुरु। अनि 11 गते चाहिँ हामी अस्ति झाँकी प्रदर्शनमा किराँत राई आँखा झरेको थियौँ। त्यसपछि म चाहिँ भ्याइनँ कसै गर्दा पनि। छोरी कति दिन पो गइस्?
दुई दिन अघिल्लो दिन
यहाँनिर अब भोलिन्टियरहरू स्वयंसेवकहरू खटिएको छ नि त छोरीहरू। अब हामी पनि हो खट्नुपर्ने, नजिकको मेला होइन। अनि म चाहिँ अब
नजिक नि तर के भन्नु नि त्यत्रो तल।
निकै नै हो तर। अनि साथीहरू नभ्याएर म चाहिँ आज मात्रै देखा पर्दैछु। अब साथीहरू पनि रिसाउँछन् होला, अब के गर्नु, आफ्नो आफ्नो कार्य व्यस्तता हुन्छ अब होइन। अनि साथीहरू त्यही हो, आजको अब के कस्तो हुन्छ हजुरहरूमाझ भिडियोहरू हामी ल्याइ नै हाल्छौँ, देखाइ नै हाल्छौँ के कसो। अब तल ग्राउन्डतिर अब त्यही हो, गानाहरू बजिराखेको हुन्छ अनि अलिक भिडियो गर्नु समस्या हुन्छ, त्यो त बुझि नै हाल्नुहुन्छ हजुरहरूले होइन साथीहरू, नबुझ्ने त कुरा भएन। के भयो यता चाहिँ स्याक जस्तो
होइन हौ, हाँसेको नि अब बुझिहाल्नुहुन्छ भन्नुहुन्छ नि।
मेरो छोरी नबुझ्ने कुरै भएन, साथीहरूले त मनको कुरा सबै बुझिदिनुहुन्छ मेरो होइन साथीहरू।
यस यस।
ए ल साथीहरू, केही छिनमा भेटौँ है। अब अल्छी लाग्दैछ, ग्राउन्ड पुग्नु पनि निकै नै छ। पानीले बेहाल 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 बनाएको छ हाम्रोतिर। अस्तितिर कत्रो ठुल्ठुलो असिनाहरू झरेको नि त साथीहरू। यता आलुहरू सागसब्जी सबै कुट्यो क्या, मटरहरू। अनि त्यहाँ साथी अरू अरू साथीहरूको पनि मैले भिडियो हेर्दाखेरि उहाँहरू पनि सबैतिर नै असिना त झरेको रहेछ हौ सुमिना।
ए
साथीहरूले भिडियोतिर भनिरहनु भएको थियो क्या, आमामा यसरी भिडियोमा बोल्नु साथीहरू बोल्नु हुँदाखेरि चडाङ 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 गर्दै असिनाले च्यादर कुटेको अलग्गै सुन्दै थिएँ मैले।
ए
त्यही हो, अब समय परिवर्तन हो, कहिले असिना आँधी बेरी यस्तो त खप्नै पर्यो, सहनै पर्यो होइन साथीहरू। ल केही छिनमा भेटौँ है साथीहरू। दुईजनाको गन्थन चलिरहेको छ साथीहरू।
यहाँहरू चाहिँ मन्डे 45मा।
यता मेरो देवरको छोरी हुनुहुन्छ, यता देवरकै छोरी हो दुईजनै।
आज कुन डे हो?
यता चाहिँ आफ्नै देवरको छोरी यता पर्ने।
ट्युजडे। हिजो गएको ट्युजडे।
अनलाइन म उता गएको बेला एकछिन आएको थियो पर।
यस्तो त
गुराँसमा आउनुमा उता।
गुराँस पनि जानुभयो?
कहिलेसम्म बस्ने त निरुता घर अनि?
निकै दिन यो महिना त बस्छु नि।
ए लु भइगयो त। अनि आन्टीलाई ग्रास कटिङ चाहिँ दह्रो सघाउने रहेछ।
आउनु ल, एन्जला नि आउँछ 18 गते।
आउँछ यहाँ फाइनलमा?
अँ, 18 गते आउँछ अनि 19-20 गते बस्छ।
ए ल ल, आओस् आओस्।
आउनु ल।
लु खारिने जाउँ,
बाई।
बाई।
ल जाउँ ल निरुता।
हुन्छ देमा, बाई।
ल साथीहरू, यहाँ चाहिँ भेडा रहेको छ, मेरो ससुराको हो यो चाहिँ। घाँस कता गयो घुम्यो किन सबै एकै डल्लो भयो, हामीलाई नौलो देखेर हो।
अझै यहाँदेखि
साथीहरू, म त पहिला बिहे भएर आएको सालमा त सालतिर त मेरो घरमै त्यस्तै 40-45वटा जति बच्चा बच्ची गरेर त्यस्तै भेडाहरू थियो। कहिलेकाहीँ भेडा चराउन पनि जान्थेँ म। जुगाहरू फेरि पुरा लाग्ने त्यति बेला साथीहरू, अहिले जस्तो थिएन, अहिले त एउटा दुइटा मात्रै जुगा लाग्छ भेडाहरू क्या। अनि यसो यहाँ तपाईँहरूलाई पनि देखाएको नि, ससुरा बाकै गोठ भए पनि भेडालाई यस्तो भिडियो गरिदिएको। सेवा आमा सन्चै हुनुहुन्छ? कति राम्रो फुलहरू, आहा तरुनी बरुनी नबसेको घरमा पनि यसरी फुल फुल्छन् साथीहरू, हाम्रो चाहिँ छैन है आमा। जाउँ ग्राउन्ड, रोटी किनिदिन्छु जाउँ।
कस्तो दामी फुल।
आहा लु त्यस्तो नबोल्नु न भ्लगमा। यङ्गिन चाहिँ कस्तो दामी हो यो, वाओ।
कसले रोपिराख्नु भएको हो कोमा कि तपाईँले रोप्नु भएको?
अरूले रोपिराख्नुहुन्छ, कोमाले त पानी हाल्नुहुन्छ नि बिचरा बुढी मान्छेले नि कहाँ। ल यहाँ त पुरा होइन, के बनाउनु आँट्नुभयो आमा? के बनाउनु आँट्नु भएको?
राम्रो खालको राम्रो छ तर पहिला।
हामी चाहिँ यहाँ भेला हुँदै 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 जाँदैछौँ, ग्राउन्डतर्फ पुग्न आँट्यौँ साथीहरू। ग्राउन्ड पुग्न अब केही मिनट छ।
ग्राउन्ड आइसक्यौँ साथीहरू हामी चाहिँ अब टक्क लाएर, तर खेल चाहिँ सुरु भएको छैन साथीहरू। मौसमले पनि यतिको साथ चाहिँ दिएको छ। खेल सुरु कति 12 बजीदेखिको खेल अरे, खोइ त हौ केही चाहिँ चुप छ त अनि के अल्छी लाग्दो। आरामै हुनुहुन्छ दिवा? यता नमस्ते भनिदिनु न। किन आरामै भनेर उत्तम मुन्टो बटार्नु भएको?
बुढो भयो नि त।
आरामै भाइ सेवा। ल ठिक छ ठिक छ ठिक छ। हामी चाहिँ ग्राउन्ड प्रवेश गरिसक्यौँ है साथीहरू। सुनसान छ, सुनसानको अवस्था। ल ल ल भाइहरूलाई पनि स्वागत छ मेरो भ्लगमा। साथीहरू यहाँ चाहिँ अब खेल स्टार्ट हुन लागेको छ। हाम्रो सायाबुङ खेल सङ्घ र नालेबुङ भर्सेस बिच चाहिँ खेल आज सुरु हुन लागेको छ। यहाँ हुनुहुन्छ है त हाम्रो दर्शक महानुभावहरू पो। हाम्रो अतिथिहरू स्टेजमा अतिथिको हालत यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। ए हाम्रो अतिथिहरू ल ल भाइ एकदम राम राम राम। दुई ट्याक्कै बस्न लाग्यो यति बेलासम्म।
एफसी
नाली फुङवा लिम्बू भाषामै होला है, लिम्बू भाषामै होला यो नाम चाहिँ।
र सायाबुङ एफसीका खेलप्रेमी मित्रहरूको नामले यस प्रकार छ। राउत मुखिया गोलरक्षक जर्सी नम्बर 1, मदन राई जर्सी नम्बर 5 टिम कप्तान, सुदर्शन राई जर्सी नम्बर 14, रुचन राई जर्सी नम्बर 22, कुशल राई जर्सी नम्बर 99, रबिन राई जर्सी नम्बर 10, रणवीर माफ गर्नुहोला रबिन राई जर्सी नम्बर 11, रणवीर राई जर्सी नम्बर 10, सब्सटिच्युटमा विशाल दिवस राई गोलरक्षक जर्सी नम्बर 23,
यो अनि यहाँ माबु 6 नम्बरको हाम्रो दर्शक यहाँ पनि साथीहरू एकजना खेलाडी दर्शक जाँदैछन्।
असिम राई जर्सी नम्बर 9, कुदीप राई जर्सी नम्बर 6। यसै गरी नालीफुवा एफसीका खेलप्रेमी मित्रहरूको नामले यस प्रकार छ। लादीप लिम्बू जर्सी नम्बर 23, तेन्जी लिम्बू जर्सी नम्बर 14, निकेश राई जर्सी नम्बर 9, अन्जान लिम्बू जर्सी नम्बर 25, निकास लिम्बू जर्सी नम्बर 10, निशान लिम्बू जर्सी नम्बर 2, भविन लिम्बू जर्सी नम्बर 7, अर्पण दियाली जर्सी नम्बर 8, अभिषेक राई जर्सी नम्बर 4।
लु आइहाल्यो त हौ पानी त, के यस्तो छ्या पानीले डिस्टर्ब गर्नु थाल्यो साथीहरू।
यसै गरी आजको खेललाई तपाईँहरूको घर दैलो र घर मोबाइल सेटसम्ममा पुर्याउनमा साथ दिने प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ लोकल सन्देश। यस खेल अवधिभरि 66 जनालाई इन्सुरेन्स गरिएको छ र एकजना बराबर रु।
खेल सुरु भइसकेको छ साथीहरू। हाम्रो भाइहरू एकदम राम्रो पास चलिरहेको छ हाम्रो यहाँ नाली फुङवा। खत्रै हो त्यही त। वाउ पानीले डिस्टर्ब गर्यो अब। आमामा पल्लो छेउ किपिङ चाहिँ देओस् जे होस् खतरा रहेछ। पानीले चाहिँ अलिक डिस्टर्ब गर्यो हो त्यहाँ माथि।
ए ऊ लाइट जोडिरहेछ।
हाफ टाइम पछिको खेल सुरु भइसक्यो फेरि पनि साथीहरू।
ए अँ छ छ।
बल देखाउनेछौँ। किनभने हामी सधैँ के विश्वास गर्छौँ भने ग्रामीण फुटबलको जगमा उभिएको छ नेपाली फुटबल।
अँ
गाउँ गाउँका प्रतियोगिताहरूले नेपाली फुटबललाई
हजुर
लो खाट्नी।
आउँदैछ। म त छुइनँ नि त।
भ्लग हो तपाईँ पनि?
म त यता बिराम भएर यता छु।
मौकामा चौका आएछु।
22-23मा अँ भाइको गाडीमा। अँ
ओ आमामामा, यो के हो? धन्न नि
हजुर।
डह्रो पो छ त यो।
अँ
डह्रो रहेछ हेर्दा सिकुटी।
खेमा
रुचन,
हिँडिसक्यो होला। म भाइलाई फोन गर्नु न 22-23 भएको नम्बरबाट।
ए रुचन रबिन पता हौ।
र यस पछाडि हुने गेम गिताङ श्रृङ्खला एफसी भर्सेस सन्तपुर 1 आले भर्सेस हुने भएको छ। कृपया दुवै टिमका खेलप्रेमी मित्रहरू चाँडोभन्दा चाँडो पूर्व तयारी अवस्थामा रहिदिन लागि पनि म हार्दिक अनुरोध गर्दछु।
कुहिरोले चाहिँ साथ दिएन साथीहरू यो दिनले चाहिँ।
दोस्रो गेम गिताङ श्रृङ्खला एफसी भर्सेस सन्दकपुर 1 आले हुने भएको छ र सन्दकपुर 1 आलेका खेलाडी मित्रहरूको नाम यस प्रकार छ। वियोग राई जर्सी नम्बर 4 टिम कप्तान, बुद्धिमान राई जर्सी नम्बर 6, सुरज राई जर्सी नम्बर 23, सुजन राई जर्सी नम्बर 11, Parnesh Rai jersey number 1, Suman Rai jersey number 10 र निश्चल राई जर्सी नम्बर 30।
सुनेन?
आयो है बल।
दिन्छ होला। ओहो अम्मै सुरुमै उछिटिनु खोज्दैछन्। अम्मै बडङ्गै पड्क्यो त। ल यहाँ चाहिँ साथीहरू ड्राइभर टोलीको खेलहरू हुँदैछ, एकदम रमाइलो बलहरू हुँदैछ। साथीहरू हाम्रो बल कार्यक्रम चाहिँ चलिरहेको अवस्था छ, तैपनि हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ साथीहरू। अब रात पनि पर्यो, घर धन्दा पनि सम्हाल्नै पर्ने हुन्छ, बल मात्रै हेरिरहेर भएन। हेर्न सक्नुहुन्छ बल चाहिँ चलिरहेको छ एकदमसँगले गोल चाहिँ। अब हामी चाहिँ घरतर्फ लाग्यौँ। आउनै छोराहरू, अब जाँदैछौँ। के गर्नु साथीहरू, अब यस्तै छ। जान त मन थिएन, बल हेरिरहनै मन थियो, के गर्नु साथीहरू, अब यस्तै छ। भाइहरू बस्नुहोस् ल, तपाईँको बसाइ कहाँ छ अहिले? ए घरै पो जानुहुन्छ बाइकमा? ए ल ल ल ल ल ल ठिक छ। यस्तै हो, के गर्नु साथीहरू। अब गाडीको आश छैन, आश छैन भन्दा पनि बाटोमा भेटिहाल्यो भने गाडी चढ्ने हो। अनि अहिले चाहिँ हिँड्दै हिँड्दै जाँदै गरेको पानी आइरहेको छ यस्तो सिमसिम साथीहरू। बिजोग छ जहिले यो बल खेल्ने बेलामा चाहिँ जहिले पानी पर्छ क्या। यहाँ चाहिँ के हो के हो, एउटा के यो सिमे भुमे नाक नगेनी छ कि के भएर अब यस्तो भएको। सुमिना एकछिनमा आउने अरे कि, म चाहिँ हिँड्दै गरेको। अब पर्खा पर्खी गऱ्यो भने त कता अब तरुनी बरुनी बिस्तारै आउँछन् नि, हामी चाहिँ हिँड्दै गर्नुपर्ने हुन्छ। यो एउटा चुइगम छ साथीहरू, अहिलेदेखि चपाएको होइन, चुइगम चपाउँदै पर्खी बसे मायालाई झिगा धपाउँदै भन्ने यस्तो। साथीहरू हुनुहुन्छ, नानीको आमाहरू आउँदै हुनुहुन्छ। त्यही हो साथीहरू, अब आजको लगभग मेरो जति पनि भ्लगहरू यस्तै यस्तै रह्यो होइन, हल्का बलकोहरू यताउति लिएको छु साथीहरू। अब खासै के कस्तो हुन्छ होइन, हेरेर साथ सपोर्ट दिनु होला। यतिन्जेल साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि thank you so much साथीहरू। धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्दै भोलिको न्यू टाइमको भ्लगमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू। पानी पनि परिरहेछ, मैले छाता बोक्न बिर्सेर नि कस्तो यो अवस्था भयो भने। ल हस् त साथीहरू।